नमस्ते, आज चाहिँ हामी सङ्खुवासभा तमु समाज काठमाडौँको रोबरो बनेको आर्थिक समितिको टिम चाहिँ हामी एउटा हाम्रै जग्गा सङ्खुवासभा तमु समाज काठमाडौँको रोबरो बनेको आर्थिक समितिले भर्खरै मात्रै बैनाबट्टा गरेको जग्गाकै स्थलमा हामी सबै हाम्रो आर्थिक समितिको टिम अनि हाम्रो दुईजना आदरणीय दाताहरू हुनुहुन्छ, संस्थाकै कोषाध्यक्ष पनि हुनुहुन्छ आदरणीय पंखा माया गुरुङ तथा रत्नबहादुर गुरुङको तर्फबाट उहाँ प्रतिनिधिको रूपमा आउनु भएको छ। त्यस्तै गरेर अर्को आदरणीय दाता हुनुहुन्छ हाम्रो सुमित्रा लामा गुरुङ तथा काजी लामा शेर्पाजीको परिवारको तर्फबाट उहाँ सुमित्रा लामा गुरुङज्यू प्रतिनिधिको रूपमा उपस्थित हुनुभएको छ। र उहाँहरूले चाहिँ हामीलाई यो जग्गाकै स्थलमा उपस्थित जनाएर यो सङ्खुवासभा तमु समाज काठमाडौँले किनिसकेको बैनाबट्टा भइसकेको जग्गाको ग्राउन्डमै बसेर रकम हस्तान्तरण गर्ने भन्ने सल्लाह भएको हुँदा हाम्रो आर्थिक समितिको संयोजकज्यूले जुन समन्वय गर्नुभयो, आज हामी यो ग्राउन्डमा नै उपस्थित भएर उहाँहरूले हामीलाई हस्तान्तरणको कार्यक्रम गर्दै हुनुहुन्छ। तसर्थ हामीले यो भिडियो बनाउँदै गर्दा जति पनि हाम्रो दाताहरू छ, अब हामी चाँडै नै हाम्रो एउटा वनभोजको कार्यक्रम तय पनि संस्थाले गरिसकेको छ र उक्त वनभोजको कार्यक्रममा चाहिँ हामीले एकदमै फाइनल जति पनि हाम्रो दाताहरू हुनुहुन्छ सबैलाई हामीले आग्रह अनुरोध गरेर अब म आफै संस्था यस आर्थिक समितिको सचिव भएको हैसियतले मैले लगभग 40-40वटा पत्र तयार पारेर हाम्रो सामाजिक एउटा मिडियाको माध्यमबाट हाम्रो समाजको एउटा पेज सङ्खुवासभा तमु समाज काठमाडौँको फेसबुक पेजको द्वारा मैले धेरै हाम्रो क्षेत्रीय प्रतिनिधिज्यूहरू र हाम्रो जति पनि दाताहरू हुनुहुन्छ उहाँहरूले 5 लाखभन्दा माथि बोल्नुभएको दाताहरूलाई चाहिँ हामीले सबैलाई समेटेर एउटा आर्थिक समितिको तर्फबाट उहाँहरूलाई पत्रचार पनि गरिसकेको छ। जसअनुरूप मैले फिडब्याक पाएअनुसार अमेरिकाबाट आदरणीय दाई लीला गुरुङज्यू हुनुहुन्छ, उहाँले चाहिँ हामी संयुक्त दाजुभाइको तर्फबाट रु 3 लाख रुपियाँ चाहिँ यही पिकनिकमा हस्तान्तरण हुन्छ है भाइ भन्ने जानकारी चाहिँ गराउनु भएको छ। तर मैले उहाँलाई केही रेस्पोन्स चाहिँ गरेको छुइनँ र बाँकी चाहिँ पछाडि गर्ने भन्ने कुरा पनि छ। र अर्को कुवेतबाट पनि हाम्रो रञ्जना गुरुङज्यूले पनि समन्वय गर्नुभएको छ र उहाँले पनि केही कुरा राख्नु भएको छ भन्ने मैले जानकारी गराउँदै अन्य हङकङ र युकेबाट चाहिँ मैले त्यस्तो केही पनि फिडब्याक पाएको छैन, यो पनि जानकारी गराउन चाहन्छु। र यो भिडियोको थ्रुबाट तपाईँहरू जति पनि देश तथा विदेशमा रहनुभएको छ हाम्रो आदरणीय व्यक्तित्वहरू, हाम्रो दाताहरू, हाम्रो सल्लाहकारज्यूहरू, हाम्रो क्षेत्रीय प्रतिनिधिज्यूहरू, तपाईँहरूले चाहिँ यो भिडियो हेरे पश्चात चाहिँ तपाईँहरूले पक्कै पनि हामीले गर्न चाहेको हाम्रो प्लान, हाम्रो योजना अनुरूप पक्कै पनि तपाईँहरूले पनि तपाईँहरूको सल्लाह सुझाव सहित तपाईँहरू आउनुहुनेछ भन्ने हामीले अपेक्षा गर्दै आज मैले यति छोटो जानकारी भिडियो यसैमा समेटेर हाम्रो आदरणीय दाताहरू हुनुहुन्छ, हामीसँग जोडिसक्नु भएको छ, किनभने हामीसँग टाइमको पाबन्दी पनि छ, हामी फेरि अर्कै ठाउँमा अर्को कार्यक्रम गर्न जानुपर्ने हुन्छ। तसर्थ मैले ढिला नगरिकन हाम्रो आदरणीय व्यक्तित्व दाता श्री पंखा माया गुरुङको तर्फबाट उहाँ पंखा माया गुरुङज्यूले चाहिँ पहिलो कलममा उहाँले रु 2 लाख रुपियाँ संस्थालाई हस्तान्तरण गरिसक्नु भएको थियो र बाँकी उहाँले 5,05,555 बोल्नु भएको थियो र त्यसमाथि बाँकी भएको रकम चाहिँ आज रु 3,05,555 रुपियाँ चाहिँ उहाँ लिएर हामीसँग उपस्थित हुनुभएको छ र उहाँलाई विशेष धन्यवादको साथ सबैले ताली मारिदिनु मैले हार्दिक अनुरोध गर्छु। र हाम्रो आदरणीय अर्को दाता हुनुहुन्छ सुमित्रा गुरुङज्यू, उहाँले पनि आज हामीलाई ग्राउन्डमै आएर रकम हस्तान्तरण गर्दै हुनुहुन्छ र उहाँले जम्मा बोल्नुभएको रकम रु 5,05,555मा उहाँले पहिलो फेजमा उहाँले 1,50,000 चाहिँ पहिले दिइसक्नु भएको थियो र आज बाँकी फन्ड चाहिँ रु 3,55,555 रुपियाँ लिएर चाहिँ आज ग्राउन्डमा आएर हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यसको लागि हामी उहाँलाई पनि हाम्रो मनदेखि नै र हाम्रो इन्टायर टिमको तर्फबाट उहाँलाई एकदमै ताली दिनको लागि मैले हार्दिक अनुरोध चाहन्छु। र मैले यति भन्दै अब मैले उहाँहरूलाई हाम्रो रकम हस्तान्तरणको कार्यक्रम गर्नुभन्दा पहिले उहाँहरू तयारी अवस्थामा आइसकेको छ। त्यसले गर्दा मैले दुईवटा काम नगरिकन एकमुष्ट रूपमा उहाँहरूलाई पहिला सम्मान गर्ने, सम्मान गरे पश्चात उहाँहरूले हामीलाई रकम हस्तान्तरण गर्नुहुन्छ र उहाँहरूले उहाँहरूको तर्फबाट पनि केही बाइट राख्नुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसको लागि चाहिँ हाम्रो संस्थाको अध्यक्ष तथा यस आर्थिक समितिको कोषाध्यक्ष दिदी श्री दुर्गीमाया गुरुङज्यूलाई चाहिँ उहाँहरूलाई दोसल्ला ओढाएर सम्मान गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद, बधाई छ
ल थप्पडी सबैले।
है।
ल खै त
होइन, मलाई पहिल्यै गरेँ।
होइन हरेकचोटि।
धन्यवाद। हाम्रो तर्फबाट, संस्थाको तर्फबाट उहाँ आदरणीय व्यक्तित्वहरूलाई हामीले सम्मान गर्नुपर्ने अनि खादा लगाएर र दोसल्ला लगाएर सम्मान गर्नुपर्ने हुन्थ्यो र सम्मान गरिसकेका छौँ। र सम्मान गरे पश्चात उहाँहरूले हाम्रो संस्थाको लागि, समाजभरको लागि उहाँहरूले रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। र उक्त रकम प्राप्त गरिदिनुको लागि हाम्रो यस आर्थिक समितिको संयोजक र संस्थाको अध्यक्ष तथा कोषाध्यक्षज्यूले चाहिँ म रकम लिइदिनको लागि अनुरोध गर्न चाहन्छु।
सँगै।
ल धन्यवाद, उहाँहरूले रकम हस्तान्तरण गरिसक्नु भएको छ र यसको लागि उहाँहरूलाई फेरि पुनः हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै हामीले एउटा संस्कार छ, एउटा सिस्टम छ, उहाँहरूले दाताहरूले रकम दिइसकेपछि उहाँहरूको तर्फबाट पनि एउटा केही एउटा खबरदारी र अथवा शुभकामना के हुन्छ, उहाँहरूले कस्तो लाग्छ यो हाम्रो कार्यहरूप्रति, त्यसको लागि केही शब्द राखिदिनुको लागि मैले हाम्रो क्यामेराम्यान सरिन दाईलाई पनि नजिकबाट क्लोजबाट क्याप्चर गरिदिनुको लागि अनुरोध गर्दै।
महासचिवज्यू, सचिवज्यू नमस्कार। हाम्रो समाजले यो गरेको काम राम्रै लागेछ होइन, राम्रै लागेर त हामीले यो अभियान सुरु गरेको। यसमा हामीले मेरो परिवारको तर्फबाट बोलेको रकम आज चुक्ता गर्न पाएँ, खुसी लागेछ। सबैजनाले यसरी नै साथ सहयोग गरिदिनु होला, हाम्रो जग्गा खरिद साथै भवन बनाउनुमा सहयोग गरिदिनु होला भन्दै धन्यवाद।
धन्यवाद। उहाँले एकदम छोटो मिठो तरिकाले एउटा छोटो आह्वान गर्नुभएको छ र संस्थाको समाजघर बनाउने काम एकदमै राम्रो लागेर नै म आफै पनि जोडिएको छु। तसर्थ सबै तपाईँहरू सम्पूर्ण जोडिदिनु हुन अनुरोध पनि गरिसक्नु भएको छ। उहाँलाई धन्यवाद दिँदै मैले अर्को हाम्रो आदरणीय दाता हुनुहुन्छ श्री सुमित्रा लामा गुरुङजी, उहाँलाई पनि एकदमै छोटो मिठो अनि सान्दर्भिक भनेर राखिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, म सुमित्रा, सबैजनाले चिन्नु पनि हुन्छ है। अब के अरे हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँ, यहाँहरू सबैजनाको एकदम हौसला बढाउनलाई चाहिँ हामी जहिले पनि साथ सपोर्ट गरिरहन्छौँ भन्ने चाहिँ मलाई एउटा अब मेरो पनि चाहना हो, इच्छा हो होइन। अनि यसमा तपाईँहरूले एकदम ठुलो उपलब्धि गरिसक्नु भएको छ। अलमोस्ट यसलाई चाहिँ अब 50%भन्दा धेरै ठुलो उपलब्धि नै भइसकेको छ सङ्खुवासभा तमु समाज काठमाडौँमा होइन, यो आजको दिनसम्म आउँदाखेरि। सो यसमा हामीले साथ सपोर्ट सुरुदेखि नै गर्ने प्रतिबद्धता बाचाहरू पनि गरेको थियौँ। सोही अनुसार आज चाहिँ अब कुराहरू पुरा गर्ने अवसर पनि पाएँ, त्यसको लागि म आफै पनि एकदमै भाग्यमानी ठान्दछु होइन। सो अगाडि पनि पछि पनि हामी चाहिँ गरिराख्ने, निरन्तर सहयोग समर्थन गरिराख्ने अब एउटा वचन ठ्याक्कै नदिए पनि तर जस म विस गर्छु, म गरिरहनेछु भन्ने कुरा चाहिँ। सो नमस्ते सबैजनालाई, thank you so much Sankhuwasabha Tamu Samaj Kathmandu अनि हाम्रो संस्थागत अब उहाँहरू सबैजनालाई पनि एकदम धन्यवाद। उहाँहरूले पनि मलाई एउटा माया गरेर सम्झिनुहुन्छ, त्यसको लागि पनि म एकदमै आभारी छु। सो म जन्मेको गाउँ, मेरो माइती गाउँ सङ्खुवासभा तमु समाज काठमाडौँलाई चाहिँ एकदम धेरै धेरै बधाई, शुभकामना, सधैँ साथ सपोर्ट रहनेछ हाम्रो तर्फबाट, त्यति नै भन्न चाहन्छु। अगाडिको लागि शुभकामना।
ल thank you, एकदमै राम्रो बोलिदिनु भयो। अब उहाँले मेरो माइती गाउँ, मेरो सङ्खुवासभा र म जन्मेको ठाउँ र अगाडिको लागि शुभकामना पनि दिनुभएको छ र उहाँले एउटा प्रतिबद्धता भन्नु ठाउँमा म विस गर्छु भन्नुभएको छ, प्रतिबद्धता नै जाहेर गर्नुभएको जस्तै हो।
म जन्मेको ठाउँ ठ्याक्कै त नगरौँ होला।
तसर्थ तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ। हाम्रो चेलीको रूपमा मात्रै नभएर हाम्रो गाउँलेको रूपमा भन्छौँ हामी चाहिँ तपाईँले यति ठुलो रकम हामीलाई हस्तान्तरण गर्नुभएको छ। रु 5,05,555 रुपियाँ दिएर चाहिँ उहाँले चुक्ता गरिसक्नु भएको छ र अझै पनि आउने दिनहरूमा उहाँले अब हामीलाई शुभकामना दिनुभएको छ र पक्कै पनि भवन निर्माणमा पनि पक्कै जोडिनुहुन्छ भन्ने हामीले अपेक्षा राख्दै मैले अरू धेरै कुरा नजोडिकन हाम्रो आर्थिक समितिको संयोजकज्यूले पनि छोटो मिठो उहाँहरूलाई धन्यवाद स्वरूप दुई शब्द राखिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नमस्ते। सर्वप्रथम त हाम्रो यो समाजघरको एउटा अभियान चलाइएको थियो, त्यसमा म एउटा संयोजक लगायत हाम्रो टिमलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। अहिले हामीले सोचेको जुन चाहिँ एउटा हाम्रो समाजघर हुनुपर्छ भन्ने अभियानको नारासहित हामी बढेका छौँ। चिठी बाँड्दै लाँदामा फेरि दाताहरू दिँदै जाँदामा आज जुन चाहिँ यो प्राङ्गणमा जुन हामीले बैनाबट्टा गरेको जग्गामा आएर यहाँले पैसा दिनुभएकोमा धेरै आभारी छु एकदम। त्यस कारणले गर्दा यहाँ जति पनि हाम्रो दाताहरू बोल्नु भएको छ, केही दाताहरू बोल्नु भएको छैन भने हामीलाई जहाँ पनि दिन सक्नुहुन्छ, यही जग्गामा आएर दिन सक्नुहुन्छ, घरमा पनि दिन सक्नुहुन्छ। विशेष गरिकन हाम्रो यो आउँदो वैशाख 5 गते हाम्रो पिकनिक छ, यहाँले अवश्य नै बोल्ने दाताहरूले दिनुहुनेछ र नबोल्ने दाताहरूले ल्याउनु हुनेछ। र हाम्रो जग्गा पास गर्ने जम्मा 3 महिना बाँकी छ, त्यो भित्रमा यहाँले जसरी हुन्छ हामीलाई उपलब्ध गराइदिनु होला भन्ने मैले आशाका साथ र यहाँहरू दुईजनालाई एकदम मुरी मुरी धन्यवाद दिँदै बिदा हुन चाहेँ। छेजलो नमस्ते।
धन्यवाद। आर्थिक समितिको संयोजकज्यूले पनि छोटो मिठो रूपमा उहाँले सबैलाई आग्रह गरेर धन्यवाद दिइसक्नु भएको छ दुईवटा दाताहरूलाई। र अन्तमा हामीले अब यति नै हो, विशेष त अब उहाँहरू दाताहरू ग्राउन्डमै उपस्थित भएर आज यो सङ्खुवासभा तमु समाजको माटो हुँदैछ। हामीले बैनाबट्टा गरिसकेको छ, सम्पूर्ण रूपमा हाम्रो आधिकारिक डकुमेन्ट्सहरू त हामीले प्राप्त गर्न सकेका छैनौँ र हामी छिट्टै नै यो आधिकारिक डकुमेन्ट्स लिनको लागि नै तपाईँहरू सम्पूर्णलाई यो भिडियो मार्फत हामीले देश तथा विदेशमा भएको जति पनि हाम्रो क्षेत्रीय प्रतिनिधिज्यूहरू, हाम्रो दाताज्यूहरू, विदेशमा रहनुभएको जति पनि के भन्छ समाजको लागि एकदमै समाजसेवी भावना भएको व्यक्तित्वहरूलाई चाहिँ हामीले जोडेका छौँ। र तपाईँहरू सम्पूर्णले हामी यहीँ 2083 वैशाख 5 गते भक्तपुर स्थित सल्लाहगारीमा हाम्रो बृहत रूपमा वनभोज कार्यक्रम गर्न गइरहेको छ र उक्त वनभोज कार्यक्रममा चाहिँ हामीले त्यो अन्तिम एकदमै अन्तिम यो एउटा आर्थिक सङ्कलनको कार्यक्रम विशेष किसिमले गर्ने भन्ने निर्णय पनि गरिसकेको छ। र तसर्थ सबैलाई हाम्रो समितिको तर्फबाट हामीले टिकटको व्यवस्था पनि गरिसकेर हामीले एरिया वाइज कभर गरेर खटाइ पनि सकेको छ। तपाईँहरूले टिकट लिइदिनु होला काठमाडौँमा रहनुहुने जतिले र तपाईँहरूको परिवार जति पनि हुनुहुन्छ देश तथा विदेशमा, तपाईँहरू उहाँ परिवारसँग पनि समन्वय गरेर उक्त कार्यक्रममा चाहिँ एउटा आर्थिक सङ्कलन र समाजले 3 महिना, संयोजकज्यूले अघि भनिसक्नुभयो, 3 महिनाको बिचमा चाहिँ हामीले कमसेकम पनि 1.5 करोडभन्दा बढी पैसा कलेक्सन गर्नुपर्नेछ। यो ठुलो च्यालेन्ज हामी आर्थिक समितिलाई परेको छ। तसर्थ त्यो हाम्रो जुन च्यालेन्जलाई चाहिँ तपाईँहरूले सहर्ष स्वीकार गरेर तपाईँहरूले इँटामा इँटा थपेर पक्कै पनि यो एउटा योजनालाई सफल पारिदिनुहुन्छ भन्ने हामीले अपेक्षा राख्दै हामी तपाईँहरू सम्पूर्ण देश तथा विदेशमा रहनुभएको हाम्रो आदरणीय व्यक्तित्वहरू, क्षेत्रीय प्रतिनिधिज्यूहरू, समाजसेवी व्यक्तित्वहरू सबैलाई 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी बिदा हुन चाहन्छौँ। छ्यागलो नमस्ते, धन्यवाद।
अब हाम्रो टिका दिदीले चाहिँ हाम्रो लागि खाना बनाउँदै हुनुहुन्छ अरे। अब उहाँकोमा गएर हामी चाहिँ अब आजको बिहानको लन्च उहाँकोमा हुनेछ। ल अहिले चाहिँ हामी माथि पैसा बुझेर हाम्रो टिका गुरुङ दिदीको घरमा आउँदैछु। उहाँले चाहिँ हाम्रो लागि आजको लन्चको व्यवस्था गर्नुभएको छ। उहाँले चाहिँ लोकल कुखुराको साथमा चाहिँ अब के के बनाउनु भएको छ अब हेर्नुपर्छ। हामी चाहिँ उहाँको घरमा छु। ल यहाँ कुखुरा, ल
यता भित्रै जानुहोस् हौ।
हजुर नमस्ते।
नमस्ते।
हजुर हजुर। ल यहाँ चाहिँ कुखुरा फार्म पनि छ, कालिज पनि छ। लोकल कुखुरा खाने भयो ल यहाँ सम्पर्क गर्नु होला उहाँलाई। लोकल कुखुरा, कालिज, कालिज चाहिँ कता हो? कालिज कता हो? कालिज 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 पनि छ भने यस्तो। ल थुप्रै रहेछ यहाँ, बट्टाइ बट्टाइ पनि रहेछ। ल ल हाम्रो टिका दिदीले चाहिँ हाम्रो लागि यहाँ लोकल भालेको तिते बनाउँदै हुनुहुन्छ। बनाइसक्नुभयो होइन? अब हाम्रो लागि रेडी बनाइदिँदै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिदी।
Thank you.
तिते आयो, तिते तिते अरे।
पिलेनमा तुमलिङ झरेर मोटरमा खाँदबारी, पिलेनमा तुमलिङ झरेर मोटरमा खाँदबारी, वारी जमुना गीत गाउँदै चौसँगै बात मारे, वारी जमुना गीत गाउँदै चौसँगै बात मारे। माछी है मार्नु असला सबै खोलामा, लगाइदिउ माया झुक जाने दुई दिने चोलामा। माछी है मार्नु असला सबै खोलामा, लगाइदिउ माया झुक जाने दुई दिने चोलामा। सभा पोखरी सभा कसिर मकालो अरुणको शिर, भाका है बस्नु ढाडे भिर छैन है कुनै पिर, भाका है बस्नु ढाडे भिर छैन है कुनै पिर। पिलेनमा तुमलिङ झरेर मोटरमा खाँदबारी,